सन्तोषनारायण श्रेष्ठ नेपाल धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त भएको डेढ महिना भएको छ। करिब एक वर्ष नेतृत्वविहीन सेबोनमा नियुक्त भएर आएलगत्तै सरकारले नयाँ स्टक एक्सचेन्जलाई अनुमति पत्र प्रदान गर्ने प्रक्रिया अघि बढाउन र नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई पुनर्संरचना गर्ने निर्णय गरेको छ।
यो विषयमा म पनि आउने बित्तिकै, आफ्नो जिम्मेवारी सम्हाल्ने बित्तिकै सबैभन्दा फर्स्ट कन्सर्नै यसमै राखेको थिएँ। धेरै ब्लक भएर बसेको विषय एक वर्षभन्दा बढी, म आउँदाखेरि त 75-76 भन्थे। अब यो मैले पहिला पनि भन्दै आएको, यो नियमित विषय हो, नियमित रूपमै अगाडि बढ्छ, नियमित कार्य हो सेबोनको भनेर म आएपछि त्यसैमा जोड गरेको थिएँ। र समय कस्तो भयो भने यो धेरै समय ग्याप भएको हुनाले अब एप्रुभल दिँदाखेरि चाहिँ यो डकुमेन्टलाई अद्यावधिक गर्नुपर्ने, गत सालको अडिट रिपोर्टहरू समेत लाई मध्यनजर गरेर प्रक्रिया अगाडि पर्ने भएको हुनाले अलिकति ढिलो पक्कै भएको हो। यो अगाडि बढिसकेछ र क्रमिक रूपमा आफ्नो प्रोसेस टुङ्ग्याउँदै गएको प्रोजेक्टहरू अगाडि बढ्छ। र आइपिओको मात्र विषय होइन, अब राइट सेयरको पनि छ, त्यतिकै म्युचुअल फन्ड्सको छ, एफपिओको छ, यिनीहरू सबै क्रमिक रूपमा अगाडि बढ्छ। केही राइट सेयर र म्युचुअल फन्ड त एप्रुभ पनि भइसकेको अवस्था छ र यस्तै अरू अरू आउने विषयहरू पनि क्रमिक रूपमा अगाडि आउँछ। लेखा
अहिले प्रिमियममा सेयर जारी गर्न पनि कम्पनीहरू पाइपलाइनमा छन्। बुक बिल्डिङबाट मूल्य तय भएको एउटा कम्पनी पनि अड्किएको छ। हामी राम्रा कम्पनी बजारमा आउन पनि भन्छौँ, जुन सही हो, तर अङ्कित मूल्य 100मै आउनुपर्छ पनि भन्छौँ। ती दुई विषय एकअर्कामा विरोधाभासपूर्ण छ। भारत तथा अन्य मुलुकमा पनि राम्रा कम्पनीको सेयर 100मा पाउन सम्भव छैन। त्यसकारण प्रिमियम वा बुक बिल्डिङलाई पनि हामीले मानेरै जानुपर्छ। हाल संस्थापक र प्रभावित स्थानीय दुवैको लक इन पिरियड 3 वर्षको छ। यसलाई सुधार गर्न पहल गरिसकेको छु। धितोपत्र दर्ता तथा निष्कासन नियमावलीमा यी विषय समेट्नुपर्ने भएकोले एउटा अध्ययन समिति गठन भइसकेको छ। यसअघि बोर्डको नीति तथा कार्यक्रममा पनि संस्थापकको लक इन पिरियडका सम्बन्धमा पुनरावलोकन गरिने भनिएको छ। कमोडिटी बजार सञ्चालनका लागि म आउनुभन्दा पहिले नै तयारी भएको हो। यसमा हाल प्रगति भएको छैन। अब कमोडिटी बजार सञ्चालनका लागि काम अघि बढाउनुपर्नेछ। यसका लागि केही नीतिगत व्यवस्थादेखि लिएर भौतिक पूर्वाधार विकास गर्नु छ। यो विषयलाई मैले सम्बोधन गर्दै जान्छु। मैले आफूले गर्नुपर्ने कामलाई तत्कालीन, मध्यकालीन र दीर्घकालीन गरी छुट्याएको छु। त्यसअन्तर्गत मध्यकालीनमा कमोडिटी बजार सञ्चालन लक्ष्य छ। तत्कालै गर्नुपर्ने काममा बोर्डकै सुदृढीकरण गर्नुपर्नेछ।
धेरैवटा छ आजकल त नयाँ नयाँ अब यो निक्लेको निक्लै छ, यसलाई कन्ट्रोल गर्न ठुलो च्यालेन्ज छ। अब लगानीकर्ताको हितको विषयमा कुरा गर्दाखेरि हाम्रो पहिलो दायित्व भनेको चाहिँ लगानीकर्ताहरूलाई कम्पनीजहरूको विषयमा, लिस्टेड कम्पनी या लिस्टेड हुन चाहने कम्पनीजहरूको विषयमा बढीभन्दा बढी सूचना उपलब्ध गराइदिने हो। त्यो वातावरण हामीले बनाउने हो। त्यसको लागि मैले अहिलेसम्म भइरहेको जुन छ यहाँ व्यवस्था, त्यसलाई अझै बढी डिटेलमा जाउँ भनेर त्यसमा नै लागिरहेको छु, ताकि अझै बढी सूचना प्रवाह गर्न सकौँ लगानीकर्ताहरूलाई र उहाँहरूले चाहिँ त्यो सूचनाको आधारमा आफ्नो लगानी गर्ने डिसिजन लिन सकोस् भन्ने कुरो हो। त्यो बाहेक